JN sir Korean language institute Butwal traffic चोकको बिहानको 6 बजेको क्लास र 7 बजेको क्लास र 8 बजेको क्लास र 11 बजेको क्लासलाई र यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको होस्टेलको 3 बजे क्लास र 5 बजे क्लास, यो क्लासलाई उपयुक्त हुने, मैले पढाइरहेको ग्रुपलाई उपयुक्त हुने खालको भिडियोमा र तमाम कोरियन भाषा पारखी मित्रजनहरूलाई पनि यो लेभलबाट बेसिक टु एडभान्स लेभलबाट मिनिङमा यहाँहरूलाई अगाडि बढाइरहेको सन्दर्भमा यहाँहरू सबैलाई 안녕하세요। हो, यो ग्रुपहरूलाई सुहाउँदो टपिकमा रहेका छौँ र यो ग्रुपमा सुहाउँदो टपिकमा रहनुभएको तमाम कोरियन भाषा पारखी मित्रजनहरूले सेयर, सपोर्ट र सब्सक्राइब गर्नुहुन्छ भन्ने भरपुर विश्वास लिएको छु। अब आज हामी दैनिक जीवनमा के के काम गरिन्छ भन्ने टपिक इलग्वा, इलग्वा भनेको दैनिकी, दैनिकी यानि कि दिनमा गरिने काम, दिनमा गरिने काम। एकदमै ध्यान केन्द्रित गरेर हेर्नुहोला। इलग्वा भनेको दिनमा गरिने काम। टोटल प्रोनाउन्सिएसन सहितको उच्चारण विधिलाई पनि सजिलैसँग बुझ्ने गरी रिपिट गर्न गइरहेको छु। टपिक हो इलग्वा, दिनमा गरिने काम। एट फर्स्टमा आछिम भनेको बिहान, ए भनेको मा, इ र ना दा, यसको उच्चारण ध्यान केन्द्रित गरेर हेर्नुहोला। एकदमै यहाँ मैले भन्न खोजेको कुरा बुझाएर लान्छु। आछिमे इ र नादा, मसँग ए लगाएको भएर मे, रसँग अ लगाएको भएर र। यो खास गरी तपाईँले आछिमे इरनादा भनेको बिहानमा उठ्नु भनेको छ, बिहानमा उठ्नु। यो टपिक बुझिसकेपछि तपाईँले अरू कुरा के बुझ्नुपर्ने जरुरी रहेको छ यो मिनिङ पढ्दा भन्दा, एउटै आवाजमा बोल्नुहोस् त, कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ। कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ। आछिमे इरनादा, आछिमे इरनादा, बिहानमा उठ्नु। सेसु हाँदा, सेसु हाँदा, सेसु हाँदा, सेसु हाँदा, मुख धुनु। सेसु हाँदा मुख धुनु। अब तपाईँले यो बुझ्नको लागि चाहिँ तपाईँले vowels and mix vowel, vowel and mix vowel, vowels with JN sir युट्युबमा हेरेर नोट बनाएर पढ्नुभयो भने यस्तो कुराहरू पढ्न तपाईँलाई सजिलै आउँछ। म अहिले पढ्ने तरिका सिकाउँदै पनि छु भने मिनिङ पनि लेखाउँदैछु। एकदम बेसिक तरिकाले हिँड्नुपर्छ। एउटै आवाजमा बोल्नुहोस् त, आछिमे इरनादा बिहानमा उठ्नु, सेसु हाँदा मुख धुनु, सेसु हाँदा मुख धुनु, उन्दोङ हाँदा, उन्दोङ हाँदा, उन्दोङ हाँदा, उन्दोङ हाँदा, उन्दोङ हाँदा, खेल खेल्नु, खेल खेल्नु, उन्दोङ हाँदा एक्सर्साइज गर्नु, व्यायाम गर्नु, सान्छे खाँदा, सान्छे खाँदा, सान्छेक हादा, सान्छे खाँदा। गको लगत्तै ह आएमा गलाई खको उच्चारण गरिन्छ। सान्छे खाँदा, सान्छे खाँदा, सान्छे खाँदा, सान्छे खाँदा हिँडडुल गर्नु। सान्छे खाँदा हिँडडुल गर्नु। सान्छे खाँदा हिँडडुल गर्नु। सान्छे खाँदा हिँडडुल गर्नु। स्याव हाँदा, स्याव हाँदा, स्याव हाँदा, स्याव हाँदा, स्याव हाँदा नुहाउनु। मोग्योगुल हाँदा नुहाउनु। मोमुल सित्ता, मोमुल सित्ता, मोमुल सित्ता नुहाउनु। मोमुल सित्ता शरीर पखाल्नु। मोमुल सित्ता शरीर पखाल्नु। इयागी हाँदा, इयागी हाँदा, इयागी हाँदा, इयागी हाँदा कुराकानी गर्नु। इयागी हाँदा, इयागी हाँदा, येगी हाँदा, येगी हाँदा, येगी हाँदा, इयागी हाँदा, येगी हाँदा, मालसुम हाँदा, मालसुम हाँदा, मालसुम हाँदा, मालसुम हाँदा, मालसुम हाँदा कुराकानी गर्नु। म तपाईहरुलाई पछि भाषाको प्रकारमा बुझाउने छु। यो कुरा उच्च आदरार्थी भाषामा बोल्दाखेरिको हुन्छ, यो कुरा सामान्य आदरार्थीको हुन्छ र यो यदि भनेको अनादर भाषा त तिमीसँग बोल्दाखेरिको हुन्छ। पछि बिस्तारै रिपिटेसन गर्नेछु। बोल्नुहोस् त, इयागिरुल नानुदा, इयागिरुल नानुदा, इयागिरुल नानुदा, इयागिरुल नानुदा, इयागिरुल नानुदा कुराकानी साटासाट गर्नु, कुराकानी गर्नु। ओके। थेवा हाँदा, थेवा हाँदा संवाद गर्नु। थेवा हाँदा संवाद गर्नु। एउटै आवाजमा बोल्नुहोस् त। आछिमे इरनादा, आछिमे इरनादा बिहानमा उठ्नु। सेसु हाँदा मुख धुनु। उन्दोङ हाँदा खेल खेल्नु, व्यायाम गर्नु। खेल खेल्नु, व्यायाम गर्नु। सान्छे खाँदा हिँडडुल गर्नु। सान्छे खाँदा हिँडडुल गर्नु। स्याव हाँदा, स्याव हाँदा नुहाउनु। मोग्योगुल हाँदा नुहाउनु। मोम शरीर सित्ता धुनु पखाल्नु। मोमुल सित्ता शरीर पखाल्नु। मोमुल सित्ता शरीर पखाल्नु। इयागी हाँदा कुराकानी गर्नु। येगी हाँदा कुराकानी गर्नु। मालसुम हाँदा कुराकानी गर्नु। इयागिरुल नानुदा कुराकानी साटासाट गर्नु। एकपटक स्क्रिनसट गर्नुहोस् र स्क्रिनसट गरिसकेपछि हामी सँगै जोडिनुहोला। ध्यान केन्द्रित गर्नुहोला।
फेरि खानसिक यत्तिकै खानसिक भन्यो भने खाजा हो। ध्यान केन्द्रित गरेर पुरै ध्यान मात्रै यता लाउनुहोस्। यदि फुन्सिक भन्यो भने, फुन्सिक भन्यो भने, फुन्सिक साइड टक नगरेर फुन्सिक भन्यो भने पिठोबाट बनेको खानेकुरा भनेर भन्नु। खास गरी यहाँ तपाईँले यासिक भन्यो भने, यासिक भन्यो भने रातिको खाजा भयो। खास गरी तपाईँले यसलाई टपिकलाई यसरी पढ्नुपर्छ। विभिन्न कुराहरू चाहिँ यदि उम्सिक भन्ने कुराहरू आयो, उम्सिक भनेर आयो, खानेकुरा भनेर लेख्नुपर्छ। र यहाँ याद गर्नुहोला, फेरि शिक्षा भन्यो भने, शिक्षा भन्यो भने यसलाई खाना भन्नुपर्छ। यसमा तपाईँले नाउनसँग जति पनि खानेकुराको नामहरू छ त्यसको पछाडि मक्ता लगाउनु भयो भने भब बन्यो। खाजा खानु, खाना खानु, कोरियन खानेकुरा खानु, होइन चाइनिज खानेकुरा खानु, खानु भन्ने शब्द नाउनसँग जोडेको खानेकुराको नाम लेख्नु अनि मक्ता लेख्नु। एक्जाम्पल, म यो तपाईँलाई विभिन्न प्रकारको खानेकुराको नामहरू छ अनि मक्ता लेख्नु। एक्जाम्पल यसरी बोल्नुहोस् त, खान्सीगुल मक्ता, खान्सीगुल मक्ता, खान्सीगुल मक्ता, यसरी खान्सीगुल मक्ता, खान्सीगुल मक्ता भनेको खान्सिक भनेको खाजा, मक्ता भनेको खानु। ओके, यो मक्ता भन्ने शब्द दा किन भएन, दा किन चाहिँ भएन त भन्ने टपिकलाई, दा किन भएन भन्ने टपिकलाई याद गर्नुहोला। खान्सीगुल मक्ता, उम्सीगुल मक्ता, शिक्षारुल मक्ता, यासीगुल मक्ता, फुन्सीगुल मक्ता, सबै मक्ता। खानेकुरा जति सागवारुल मक्ता, फेरुल मक्ता, खानेकुरा जति मेरो कुरा सुन्नुभयो भने नि 300वटा मिनिङसँग मक्ता लेख्नुहुन्छ कि तपाईँ। याद गर्नुहोस् है, अब याद गर्नुहोस्, यो दा किन भएन अनि ता किन भयो भन्ने कुरालाई एउटै कुरामा आवाज निकाल्नुहोस्। बोल्नुहोस् त, ग क ब फ द स ज छ थ स, यी 10 अक्षरसँग द ठोकिएमा, द ठोकिएमा तको उच्चारण गरिन्छ। ग क ब फ द स ज छ थ स, यी 10 अक्षरसँग द ठोकिएमा तको उच्चारण गरिन्छ। ओके, यसलाई राम्रोसँग सार्नुहोस् त एकपटक। त्यसो भएदेखिबाट यदि तपाईँले यहाँ यी भनेको दाँत, इरुल, थाक अनि ता, यो अहिले पढाएको याद गर्नुहोस्। यो मक्ता किन भएको रहेछ, यो मक्ता किन भएको रहेछ भन्दा ग को लगत्तै द आउँदा, अहिले यहाँ क को लगत्तै द आउँदा बोल्नुहोस् त, इरुल थाक्ता, इरुल थाक्ता, इरुल थाक्ता, दाँत माझ्नु, दाँत माझ्नु। ओके, त्यस्तै गरी सानो सानो मिनिङहरू हेर्नुहोस्। त्यस्तै गरी यहाँहरूले अब ध्यान केन्द्रित गरेर हेर्ने। त्यसै गरी तपाईँले अब बोल्नुहोस् त, खोङ्बु हादा, खोङ्बु हादा, खोङ्बु हादा, खोङ्बु हादा अध्ययन गर्नु। खोङ्बु हादा अध्ययन गर्नु। थोक्सा हाँदा, थोक्सा हाँदा, थोक्सा हाँदा अध्ययन गर्नु। खास गरी कुरा बुझ्नुहोला, यो खोङ्बु हाँदा भनेको पास गर्नको लागि पढ्नु, पास गर्न कुनै कोर्स स्टडी गर्नु भने यसको नाम चाहिँ रुचि अनुसारको किताब पढ्नु हो, पास गर्नलाई होइन। केही कुरा बुझ्नको लागि पढ्नु पर्यो थोक्सा हाँदा, पास गर्नलाई या कुनै कोर्सलाई पार गर्नको लागि वा पास गर्नको लागि पढ्नु पर्यो भने खोङ्बु आधा। ओके, फेरि पढ्नुहोस् त, इक्ता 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 पढ्नु, सुदा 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 लेख्नु लेख्नु, सुदा लेख्नु, सुक्चे हाँदा सुक्चे हाँदा सुक्चे हाँदा सुक्चे हाँदा सुक्चे हाँदा होमवर्क गर्नु। अब कुरा के बुझ्नु पर्यो भन्दा गको लगत्तै ज आएमा चको उच्चारण गरिन्छ, हो कि होइन? अब एक पटक बोल्नुहोस् त, मिनिङ मात्रै बोल्नुहोस् त। खान्सिगुल मक्ता, खान्सिगुल मक्ता, इरुल थाक्ता, इरुल थाक्ता, खङ्बु हाँदा, खङ्बु हाँदा अध्ययन गर्नु, थोक्सा हाँदा रुचि अनुसारको किताब पढ्नु, इक्ता पढ्नु, सुदा लेख्नु, सुक्चे हाँदा होमवर्क गर्नु, सुक्चे हाँदा होमवर्क गर्नु। ओके, एकपटक स्क्रिनसट गर्नुहोस् अनि सँगसँगै अगाडि बढ्नुहोला। यदि तपाईँले ध्यान केन्द्रित गर्नुहोला, यहाँ नाउन प्लस ए भन्ने कुरा आयो भने मा भनेको चाहिँ स्थानमा समय सम्बन्धी नाउनमा, समय सम्बन्धी नाममा ए भन्ने लाग्ने रहेछ। त्यसो भए हेरौँ यहाँ होएसा ए खाँदा, बोल्नुहोस् त होएसा, बोल्नुहोस् त होएसा ए खाँदा, होएसा ए खाँदा कम्पनीमा जानु, होएसा ए खाँदा कम्पनीमा जानु, छुलगुन हाँदा, छुलगुन हाँदा, छुलगुन हाँदा, छुलगुन हाँदा, छुलगुन हाँदा काममा जानु, इरुल हाँदा, इरुल हाँदा, इरुल हाँदा, इरुल हाँदा, इरुल हाँदा काम गर्नु, छाग फादा, छाग फादा, छाग फादा, छाग फादा, छाग फादा काम गर्नु, खुन्मु हाँदा, खुन्मु हाँदा, खुन्मु हाँदा, खुन्मु हाँदा, खुन्मु हाँदा काम गर्नु, सिजा खाँदा, सिजा खाँदा, सिजा खाँदा, सिजा खाँदा, सिजा खाँदा सुरु गर्नु, सिजा खाँदा सुरु गर्नु। त्यसै गरी एकदम फेरि एकपटक बोल्नुहोस् त, होइसाए खाँदा कम्पनीमा जानु, छुलगुन हाँदा काममा जानु, इरुल हाँदा काम गर्नु, छाग फादा ड्युटी गर्नु, खुन्मु हाँदा काम गर्नु, सिजा खाँदा सुरु गर्नु, सिजा खाँदा सुरु गर्नु। सिजा खाँदा सुरु गर्नु। सिजा खाँदा सुरु गर्नु। कुन्नादा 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 सकाउनु। कुन्नादा सकाउनु। मामुरी हादा मामुरी हादा मामुरी हादा मामुरी हादा मामुरी हादा सकाउनु। माछिदा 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 सकाउनु। कुत्ता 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 सकाउनु। कुत्ता सकाउनु। माछिदा माछिदा सकाउनु। फिनिसु आधा फिनिसु आधा फिनिसु आधा फिनिसु आधा फिनिसु आधा फिनिस गर्नु, सकाउनु। यसै गरी एकदम इम्पोर्टेन्ट मिनिङहरू, दिनभरिमा काम के के काम गर्नुहुन्छ, स्टार्टिङबाट इन्डिङसम्म के के काम गर्नुहुन्छ। त्यसपछि छिबे ओदा भनेर ए छिबे ओदा ए छिबे ओदा फेरि के घरमा घरमा आउनु है। त्यस्तै गरी फेरि छन्यक शिक्षा मक्ता है, छन्यक शिक्षा मक्ता छन्यगुल मक्ता वा छन्यक शिक्षा मक्ता साँझको खाना खानु। ए छन्यगुल ए मक्ता छन्यगुल मक्ता साँझको खाना खानु। अब इन्टरनेट मुन्चारुल वागिन आधा इन्टरनेटबाट एसएमएस चेक गर्नु, टेलिभिजनल खोदा टेलिभिजन हेर्नु, अनि छादा छादा सुत्नु। मैले के भन्न खोजेको हो भने दिनभरिमा कतिवटा कामहरू हुन्छ त्यो कुरा चाहिँ तपाईँले कोरियन गाइडमा हेरेर दिनभरिमा तपाईँले गर्ने एक्टिभिटिजलाई निरन्तर रूपमा रिपिट गरेर pre basic, basic and advance जुनसुकै लेभलको कुराहरूलाई पनि रिसर्च गरेर नियमित रूपमा यो क्लासलाई रिपिट गरेर पढ्नुभयो भने 1 2 3 100% इजिली पास गर्न सक्नुहुन्छ। एकपटक स्क्रिनसट गर्नुहोस् र यो स्क्रिनसट गरिसकेपछि यहाँहरूलाई थोरै एउटा इन्फर्मेसन बताउँछु अनि यो क्लास सकिन्छ। ओके छ, यदि जुम अनलाइन क्लासबाट 9807917190मा वाट्सएप मेसेज गर्नुभयो भने जुम अनलाइन क्लास र इक्जामिनेसन सम्बन्धी विभिन्न गतिविधिहरूको रूपमा निरन्तर रूपमा सपोर्ट गरिरहेका छौँ। होस्टेल सहित कोरियन भाषा क्लासमा राखेर हजारौँ कोरियन भाषा पारखी मितजनलाई एकैपटकमा कोरिया जाने सुवर्ण अवसर ग्यारेन्टी गर्ने परिवेश निर्माण गर्दै सदैव pre basic, basic and advance जुनसुकै लेभलको क्लासहरू रनिङ भइरहेको जानकारी गर्न चाहन्छु। Always support you. Cheyan Sansinim, hostel side Korean भाषा class, Butwal 12, Tamnagar. Thank you, thank you, thank you.